जय मसीह, सालोम, गुड मर्निङ। सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको बिहानी, आज आठौँ दिन रहेको छ र मेरो अन्तिम इक्जाम सकेर म त्यतैबाट काठमाडौँ जाने कुरा मैले बुवा मम्मीसँग कुरा गरेँ र सधैँ चाहिँ बिहान म उठेँ, प्रार्थना गरेँ र बाइबल पढेँ। आजको दिन हाम्रो बाइबल अध्ययन चाहिँ यर्मिया 17 देखि 20 अध्याय रहेको थियो। त्यहाँबाट के कुरा तपाईँहरूलाई सेयर गर्नको लागि, बताउनको लागि मलाई मन लाग्यो। 17 अध्यायमा हेर्छौँ भने परमेश्वरमा भरोसा गर्ने कुरा परमेश्वरले यर्मियाद्वारा भन्नुहुन्छ। भरोसा कसमाथि गर्ने? यहाँ लेखेको छ, मानिसमाथि भरोसा गर्ने श्रापित होस्। तर दोस्रोमा लेखेको छ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमाथि भरोसा राख्दछ। त्यो चाहिँ पानीको किनारमा रोपेको रुखहरू जस्तो हुन्छ, हरियो रहन्छ, फल फलाउँछ, गर्मी हुँदा डराउँदैन, त्यसको पातहरू, त्यसको फलहरू सधैँ फल फल्छ भन्ने कुरा गरेको छ भने दुईटा कुरा परमेश्वरले यर्मियालाई भन्नुभएको छ। पहिलो रहेको छ, कुमालेको घरमा जाऊ र कुमालेले बनाएको माटो हेर, उसको हातमा माटो बिग्रिँदै गर्दा उसलाई मन पर्दो उसले बनाएको छ। र त्यहाँबाट परमेश्वरले भन्नुहुन्छ, इजरायलीहरू पनि मेरो हातमा छ, दक्षिण राज्य यहूदा सबैलाई म मेरो इच्छाअनुसार बनाउन सक्छु भन्ने कुरा गर्नुहुन्छ। दोस्रो, यर्मियालाई भन्नुहुन्छ, एउटा माटोको भाँडा किन र गएर सबैको आँखाको अगाडि फुटाइदे र पहिलाको जस्तै त्यो जोड्न नसकिने अवस्था हुन्छ। त्यसरी नै यदि परमेश्वरबाट टाढा भयो भने, परमेश्वरलाई त्याग्यो भने, परमेश्वरको वचन अनाज्ञाकारी भयो भने, परमेश्वरको वचनमा अनाज्ञाकारी भयो भने उनीहरू पनि त्यस्तै हुनेछ भनेर भन्नुहुन्छ। आजको वचनबाट तपाईँ र मेरो लागि शिक्षा छ, हामी कसमाथि भरोसा गर्छौँ? तपाईँ र म परमप्रभु परमेश्वरमा भरोसा गरौँ। र दुईटा कुरा, हामी परमेश्वरको हातको माटो हौँ, परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ, उहाँको इच्छाअनुसार हामीलाई बनाउनुहुन्छ। दोस्रो, यदि परमेश्वरबाट टाढा भयौँ, परमेश्वरको वचनभन्दा हामी टाढा गयौँ भने हामी पनि त्यो फुटेको भाँडा जस्तै हुनेछ र त्यो जोड्न नसकिने अवस्थामा पुग्नेछ। तर परमेश्वरले यहाँनिर घरिघरि यर्मियाद्वारा इजरायलीहरूलाई बोलाउँदै हुनुहुन्छ र आज यो वचनद्वारा तपाईँ र मलाई पनि बोलाउँदै हुनुहुन्छ। जय मसीह, सालोम, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आज आठौँ दिन अनि आज म घरबाट सर्लाही, सरी, आज घरबाट म काठमाडौँसम्म, सर्लाही टु काठमाडौँ यात्रा गर्दैछु। म आज अन्तिम इक्जाम पनि छ, त्यो इक्जाम दिएर म चप्पुरबाट त्यतैबाट म काठमाडौँ फर्किँदैछु। प्रार्थनामा याद गरिदिनु होला। त्यहाँ मैले हाम्रो मण्डली परिवारहरूलाई प्रार्थनाको विषयहरू पनि राखिसकेको छु। सो अब म खाजासाजा खाएर ठ्याक्क अहिले 6 बज्यो, खाजा खाएर अनि त्यहाँ माथि दाइ भाउजू ठुल्बाहरूलाई पनि गएँ है भनेर आउनु पऱ्यो। आइँहरूलाई हिजो भनिसकेँ, त्यति खासै कतै निक्लिनु पाइएन, मामको घर गइयो। ओके गाइस, मैले तपाईँहरूलाई अघि परमेश्वरले आजको बाइबल स्टडी, मैले तपाईँहरूलाई आजको बाइबल स्टडीको अलिकति छोटकरीमा भनेको छु कि यर्मियालाई परमेश्वरले के के भन्नुभएको छ, यर्मियाद्वारा के के बोल्नुभएको छ भन्ने कुरा एकदम त्यो हाम्रो लागि प्रतिज्ञाको कुरा पनि हो। र त्यो समय हामी कल्पना गर्न सक्दैनौँ, त्यस्तो डरलाग्दो, त्यस्तो भयानक समयमा पनि परमेश्वरले त्यस्तो प्रतिज्ञा गर्नुभएको छ। अनि हाम्रो जीवनमा पनि जस्तै परिस्थिति भयो भने परमेश्वरले असल प्रतिज्ञा गर्नुहुन्छ भन्ने कुरा सायद अघि तपाईँले सुनिसक्नु भएको छ। ओके, अहिले हामी भेट्नेछौँ। यता खाजासाजा खान जानु पऱ्यो अब। ल, अहिले चाहिँ म लागेँ यता ठुल्बा ठुलमम्मीहरूलाई पनि यसो बिदाई गर्नु पऱ्यो, बिदाई लिनु पऱ्यो, गर्नु पऱ्यो भन्दा पनि। पानी हिजो पर्ला जस्तो भयो, तर पानी परेन। तर जस बिहान शीतलै छ। यहाँ चाहिँ यस्तो दृश्य हेर्नु न, यहाँ यो आँपको रुख चाहिँ सानो छ, तर धेरै आँप फलेको कारणले गर्दा पुरै नुहायो। अनि अस्ति ठुलो हावा आउँदाखेरि त टेका अलिक बलियो नभएको कारणले गर्दा पुरै पुरै भुइँ छुन लागेको छ। मान्छेको जीवनमा पनि जब फल फल्छ, टेका राख्ने ठाउँ हुनुपर्छ। टेका राख्ने ठाउँ भएन भने धेरैचोटि फल धेरै भएको कारणले गर्दा धान्न थाम्न सकिँदैन, हाँगाहरू चुँडिएर अथवा भाँचिएर जान्छ। जीवनमा चर्को घाम, शीतल खोज्न कहाँ जाउँ म, बिसाउनलाई मनको भारी, कहाँ छ र चौतारी, येशू मात्र शीतल छहारी, मेरो ल, अब सब प्याक गर्नु पर्यो। ल, अब आँप खाएर यो आँपको पावरले आज म काठमाडौँ पुग्दैछु। आज पनि एक थाल रेडी भएको छ है त। ल गाइस, आज चाहिँ यहाँ आँपको ढेरी देख्नुहुन्छ। यो आँप पुरै खाएर चाहिँ बल पाएर चाहिँ म काठमाडौँसम्म जाँदैछु। बिहान बिहानै अब अहिले 6:20 भएछ। म अहिले 6:40 या 45मा म निक्लिन्छु खाजासाजा खाएर। त्यही अहिले लगाउँ दुईजना मिलेर बुवा। पर्दैन कि पर्दैन, अहिले त्यहाँ बाँध्न चाहिन्छ नि त।
के?
बाँध्नुलाई त्यहाँ मान्छे चाहियो नि त।
बाँध्नुलाई अहिले बाँधिहाल्छ। ल।
योपालि आँप पाक्ने टाइममा सिजनमा ट्याक्क परेको कारणले गर्दा आँप त लास्टै लास्टै धेरै खाएको छु यार योपालि चाहिँ। अब काठमाडौँ गएपछि किनेर खानुपर्छ। औषधि हालेको के हुन्छ योहरू भनेको। हिजो चाहिँ हामीले बोटमै टिपेको, बोटमै टिप्दाखेरि अझ फ्रेस हुँदो रहेछ। अनि त्यो बिहान बिहान चाहिँ आँपहरू झरेको हुन्छ कि हल्का हावा आउँदाखेरि पाकेकोहरू टक्क जाने, टिप्ने, ल्याउने। ए हुन्छ मम्मी। आमा, धेरै हुन्छ नि मम्मी यो त। आमा, मम्मी यत्रो त। यो आँप चाहिँ अस्ति मलाई तिनतलेबाट, तिनतले भनेको चाहिँ हाम्रो मामा घर, अस्ति मामाको घर गएर आएको ठाउँ, त्यहाँबाट पठाउनु भएको आँप चाहिँ आज खाइरहेको छु। गुलियो रहेछ साह्रै। त्यो तिनतलेबाट ल्याउनु भएको भने होइन बुवा? अस्ति ल्याएको। गुलियो रहेछ साह्रै। अब काठमाडौँतिर आँप लानु मन त छ नि, के गर्नु, एक्लै छु अनि बाइकमा अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर अब भिडियोमा मात्रै हेर्नुहोस्। मलाई पनि भन्नुहुन्छ भने अब यो भिडियो हेरेर अब चित्त बुझाउनु पर्छ, के गर्नु होइन। आज लामो यात्रा छ। अनि म हेटौँडामा गएर क्याफे बार अस्ति पसेकोमा जान्छु, त्यहाँ जस मिठो सरसफाइ पनि राम्रो दामी हुन्छ। त्यहाँ गएर खाजासाजा खान्छु, कफी पिउँछु। मलाई चाहिँ कफीमा अमेरिकानो एकदम मिठो लाग्छ। देउसा, आँप नखाने? हँ? आँप खाने नखाने? आँप खानु पऱ्यो है ल। जेठुलाले आँपै खान्छ। मेरो छोरा जेसनले चाहिँ खतरा खान्छ। जेसनले त खतरा खान्छ नि बुवा आँप। अस्ति भिडियो पठाएर रहेछ, पुरै तासेर मजाले दिएको, ए गमका गम खाँदो रहेछ त्यसले त। सुरुमा नखाएको अरे, छेनामको पाला कोचार्दिएको अरे। नखाएको अरे, छेनामले हो कि कल्पनाले मुखमा कोचार्दिएको अरे। त्यसपछि मिठो लागेर ए गमका गम खाँदै। खानु न खोइ तपाईँहरू पनि। ए, पछि काटौँ न अब।
कसले काट्छ?
तपाईँ काट्नु न, काट्दैन तपाईँले? किन नि तपाईँले काट्नु हुँदैन?
डर लाग्छ। पुग्छ भनेर।
बुहारीले काट्छ यार।
त्यो म छ कि छैन?
ल, म चाहिँ अब घरबाट निक्लेँ। अब मम्मी बुवासँग बिदाई लिएर अब अलिकति त्यहाँ कफी, आज त यहीँ 7 बज्नु लागिसकेको छ। अब पुग्नुपर्छ यार, 8 बजीदेखि इक्जाम। त्यही त हो नियम, 8:30 बजिहाल्छ। आज लास्ट इक्जाम छिटो लेखेर टाप जानुपर्छ। ल, अब चाहिँ म लागेँ है त घर छोडेर। भुन्टु, बाई बाई। Bye bye. ल है, आज चाहिँ म एकदमै ढिला भएँ, बिदाई गरेर यताउता निस्किने क्रममा चाहिँ। अनि अब चाहिँ म इक्जाम दिने ठाउँमा आइपुग्न पुग्न लाग्यो। 8 बजे भनेको लगभग 8:10 जस्तो भइसक्यो म यहाँ आउँदै गर्दा। तर यहाँबाट म आइसकेँ, नजिकै हो पुरै। यहाँनिर फेरि सम्म छ, फेरि कतै डाँडा भन्ने नै छैन। ल, मेरो बारी आइपुगेँ म।
ठ्याक्कै 8 बजेर 20 मिनटमा आइपुगेँ। अनि अघि पेट्रोल हाल्ने ठाउँमा अप्ठ्यारो भएर फेरि यार अनलाइन नचलेर अनि हतार भएको एकजना दाइ रहेछ, उसलाई नै पैसा मागेर उसलाई अनलाइनमा हालेर पेट्रोल हालेर आएँ। यहाँसम्म कति किलोमिटर रहेछ हेरौँ है त, हेरौँ है त कति किलोमिटर रहेछ। मैले बीमा राखेको छु, ठ्याक्कै 51, ठ्याक्कै 51.4 भनेपछि उता पेट्रोल हाल्नु जाँदाखेरि अलिकति टाइम गएछ। के खाएको बहिनीहरू? खाजा खाने टाइम भएर रहेछ। अब मेरो चाहिँ इक्जाम सक्यो, अब म चाहिँ निक्लिन लागेको छु। यहाँ सब रेडी छ बाइकतिर। ल रेडी भयो, अब चाहिँ म हिँडेको। खाजा खाने टाइम भएर रहेछ ठ्याक्कै। ल अब मेरो यात्रा सुरु हुन लाग्यो। यहाँ ठ्याक्कै कति बज्यो भन्दाखेरि होइन, ठ्याक्क म आज इक्जाम 1.5 घन्टाको मात्रै रहेछ, चाँडै सकियो। सो यहाँबाट चाहिँ अब निस्किँदैछु इक्जाम दिएर। ओ यार यहाँ त पुरा गोर्खा छ त हौ। अनि यहाँ ठ्याक्कै 51 52 किलोमिटर पुगेको छ। मैले यो बीमा राखेको छु ठ्याक्कै, ए 51.9 भनेको ल 52 नै राखौँ न। यहाँदेखि चाहिँ काठमाडौँ कति रहेछ, अब हेटौँडामा गएर म भिडियो बनाउने छु। ओके, अब यात्रा गर्दैछु। सो एकदम राम्रो आशिषमय राम्रो यात्रा सफल सुरक्षित हुन सकोस्। Thank you प्रभु, धन्यवाद।
अहिले चाहिँ म ठ्याक्कै चपुर आइपुगेँ, चपुर चोक। म इक्जाम दिने ठाउँबाट चाहिँ चपुर आउनलाई चाहिँ 20 किलोमिटर अझ अलिअलि बढी रहेछ।
अहिले चाहिँ म चपुर आइपुगेँ।
यहाँ आइपुगेँ।
म इक्जाम दिने ठाउँबाट यहाँसम्म आउँदाखेरि 20 किलोमिटर रहेछ।
अब यहाँबाट चाहिँ म नन स्टप एकैचोटि हेटौँडा गएर भिडियो बनाउने छु, त्यहाँ खाजा खानेछु।
अनि अब यहाँबाट
सो गाइज, हामी त्यहाँनिर भेटौँला।
अलि
ओके।
होला, यहाँबाट चाहिँ अब गएर म एकैचोटि हेटौँडामा। हो म अहिले निजगढ आइपुगेँ। आउँदा आउँदै ठ्याक्क निजगढ आइपुगेर मास्क किन्नु पऱ्यो भने यस्तो हेरेको त यार पर्स नै हराएछ। पर्स दुईचोटि हरायो, बुढीले दिएको पर्स पनि हरायो। अब गएर एउटा राम्रो खालको किन्नुपर्छ, अब चाहिँ नहराउने गरेर। ल आज ठुलो घटना घट्यो यार, पर्स हराएर। मेरो पर्समा ब्लू बुक थियो, लाइसेन्स थियो होइन, पैसाहरू थियो। अनि म निजगढबाट फेरि लगभग 30 किलो होइन 20 लगभग 30 किलोमिटर उता गएर आएको होइन। आउँदाखेरि ठ्याक्क पर्स यहाँ एकजना मसँगै बस्ने, मसँग मेरो पछाडि इक्जाम दिने मान्छेले भेटेर यहाँको टिचरलाई दिनुभएको रहेछ। अनि त्यो टिचरले पनि मेरो त्यो ब्लू बुकमा भएको फोटो देखेर मै हो भनेर मभन्दा अगाडि बस्नेको नम्बर रहेछ। अनि त्यो नम्बरमा फोन गरेछ बिचरा है। अनि म फेरि निजगढबाट रोडै रोड खोज्दै आएको, धन्य एक्सिडेन्ट पनि भएन यार, गाडीहरूमा यस्तो डेन्जर है। प्रभु धन्यवाद, प्रेज the lord. मलाई आशा चाहिँ थियो कि यही स्कुलमै होला भनेर, अनि ल बल्ल भेट्यो, धेरै खुसी लाग्यो यार, पर्स भेट्यो। ल ओ आज त लास्टै अविस्मरणीय भयो यार। अस्ति पनि पर्स हराएको, पैसा हराएको समस्या भएको, आज पनि पर्स हराएको यार। आम्मा, म निजगढबाट फेरि चपुर फर्केर चपुरबाट फेरि 20 किलोमिटर तल यहाँ यो के भन्छ धमौरा भन्दा पनि तल खै के भन्दो रहेछ यो ठाउँलाई, यहाँ आएर जहाँ मैले इक्जाम दिएको त्यहाँनिर मेरो पर्स झरेको रहेछ। म चाहिँ बाटो बाटो खोज्दै आएको त्यस्तो रोडमा पनि। अनि धन्न एकजना म मेरो पछाडि बस्ने मान्छेले चाहिँ त्यो पर्स टिपेर अफिसमा गएर सरलाई दिनुभएछ। र उहाँले चाहिँ ठ्याक्क मभन्दा अगाडि बसेको एकजना साथीलाई चिनेको कारणले गर्दा उसलाई फोन गर्नुभएछ।
अनि त्यो साथीले मलाई फोन गरेको रहेछ। म फेरि अब उताबाट आएको, बाइकमा थाहा नै भएन। म डाइरेक्ट कलेजमा, यहाँ डाइरेक्ट इक्जाम दिने ठाउँमा गएँ। अनि म बसेको ठाउँमा हेर्छु पर्स नै छैन। ल मेरो त आशै मऱ्यो। ल त्यही आशा थियो एउटै मात्रै, त्यत्रो टाढाबाट कम्ती पनि 30 किलोमिटरबाट फेरि फर्केर आएको। अनि त्यसपछि आशा मऱ्यो, के गर्ने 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 गर्ने। फर्केर आउँदाखेरि मैले झन्डै नसोधेको, निस्किसकेको थिएँ म, यता आइसकेको थिएँ। फेरि एउटा मनले चाहिँ होइन एकचोटि म यहाँ कलेजको त्यो स्कुलको सरहरूलाई एकचोटि सोधौँ भनेर सोधेर आएँ। अनि अफिसमा कसैले पर्स भेटाएर राख्नु भएको छ भनेर मैले सोद्धाखेरि नभन्दै भेटाएर राख्नु भएको रहेछ। मलाई देख्ने बित्तिकै चिनिहाल्यो अनि मलाई त्यो पर्स दिनुभयो। म एकदम प्रभुप्रति एकदमै धन्यवादी छु र यो कलेजको यो स्कुलको सरहरूप्रति पनि एकदम धन्यवादी छु। र फर्केर आउँदा म रुनु मात्रै सकेन, किनभने अब अस्ति भर्खर बाइक लिएको, अनि त्यसपछि ब्लु बुक पनि त्यसमै, सबै त्यसमै। म त अनि प्रार्थना गर्दै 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 आएँ। धन्य म चपुरबाटै फर्केको, रोडमा नभेटेको कारणले। तर फेरि एक मनले चाहिँ मेरो प्रभुलाई धन्यवाद, यो सबै कुराहरू मिलाएर राखिदिनु भयो, उनीहरूको मनलाई त्यो परिवर्तन गरिदिनु भयो। ल अब चाहिँ म सरासर हेटौँडामा मात्रै म भिडियो बनाउने छु है त। म चाहिँ अघि जाँदाखेरि यहाँ कति किलोमिटर थियो भन्दाखेरि 51 थियो होइन, लगभग 52 भनेको थिएँ नि। अनि म कहाँ पुगेर 132 किलोमिटर भनेको 132 माइनस 52 गर्दाखेरि लगभग म 60 60 60 120 भनेपछि 60 प्लस कुदाएर आएछु यार। आमामामामा। ल हाम्रो भाइहरूको नाम भनिदिनु त, भाइको नाम?
ललक शाह।
ललक शाह। अर्को साथी आऊ न यार अगाडि।
मैले भन्ने
नभन्ने? अर्को भाइ?
धीरज।
धीरज। अर्को सानो भाइ?
राहुल।
राहुल पटेल। तिमी चाहिँ नभन्ने? को इक्जाम यहाँ दिन आउँदाखेरि भेट्ने ल एक वर्षपछि। ल मेरो नाम चाहिँ जनम लामा छ है त, सब्सक्राइब गर्नु है। म यो भिडियो भरे हाल्छु है। ल मास्क किनेर अनि यसो पर्स हेर्दाखेरि पर्स नभएको ठाउँ चाहिँ यहीँ हो निजगढको। अनि यहाँबाट फर्केर गएको आमामामा लास्ट यार। अघि 132 थियो, अहिले कति पुगेछ हेरौँ है त। 171, अहिले 171 भनेपछि त आमामामा अघि 100 कति 32 थियो, 171। बा टन्नै ओहोरदोहोर गरेँ यार आज। धन्न पर्स भेट्यो, त्यो नै हो खुसीको कुरा। प्रभु धन्यवाद। ल म चाहिँ अहिले हेटौँडा क्याफे बारमा आइपुगेँ। अस्ति जाँदाखेरि पनि यहाँ बेलुका 6:30 7 बजे त्यहाँबाट निस्केर जाँदा त। अब म यहाँ एकछिन आधी घन्टा जति बस्छु, केही कुरा खान्छु, कफी पिउँछु अनि लाग्छु। अहिले चाहिँ म यता क्याफे बार आइपुगेँ होइन। यहाँ चाहिँ अब कफी सफी खाने, यहाँ स्पेसल के के पाउँदो रहेछ यसो हेर्दैछु। ल अब चाहिँ खाजासाजा खाएर कफी पिएँ, ठ्याक्कै अब 3 बज्नु लाग्यो, यहाँबाट अब निस्किन्छु। खोइ यहाँ बिलै आउँदैन। ल म चाहिँ हेटौँडाको यो क्याफे बारबाट खाजासाजा खाएर निस्केँ, ठ्याक्कै 2:55 भयो, अब ठ्याक्कै 3 बज्नु लाग्यो। टिका भैरवको बाटो जाने भनेको पानी पर्दैछ अरे, सो अब त्यही सर्बिङको बाटो यता कुलेखानीको बाटो जाँदैछु म। ओके गाइस, यो भाटभटेनी चाहिँ बिजोग भएको छ यार, अहिलेसम्म बनाएर रहेनछ यता हेटौँडाको भाटभटेनी बिचरा। ल अहिले चाहिँ म यता देउराली नजिक नजिक आइपुग्नु लाग्यो। यहाँ अब आएर यसो एकछिन हल्का फ्रेस भइदियो। बाटो त यस्तै हो है। आमामामा बट मलाई यहाँसम्म आउनलाई ठ्याक्कै 40 मिनट लागेछ। 40 मिनटमा यहाँ आएछ। अब यहाँदेखि कुलेखानी अब पुग्छ, अब 2 घन्टा पनि लाग्दैन जस्तो लाग्यो। अब चाहिँ बाटो खाली खाली नै छ। ल अब चाहिँ लाग्नु पऱ्यो यार। ल म चाहिँ अस्ति जाँदाखेरि धेरै समय बस्नु परेको ठाउँमा आइपुगेँ। यहाँ ठ्याक्कै 4:30 भयो। अब यहाँबाट 1 घन्टा 1.5 घन्टा जति लाग्छ होला घर जानलाई। सो प्रभुलाई महिमा होस्। मजाको दृश्य छ यार यहाँनिर, दामी। Thank you Lord. ल, म चाहिँ अहिले ठ्याक्कै आइपुगेँ र कोही पनि रहेनछ। खोइ कता गएको पनि तालचा लगाएर राखेको रहेछ। बाटो पनि त्यहाँ बन्दै बन्दै गरेको कारणले गर्दा हिँडेर आउनु पऱ्यो। अब त्यो बोरा पो कसरी ल्याउने भइरहेछ, तनाव भयो त। ल, यहाँ चाहिँ अब यस्तो छ, अहिले खेल्ने ठाउँ छ, पार्क। आइपुग्यो, अब ब्याग लानुपर्ने। जेसन आउँदैछ, उहाँ बसिरहेछ। उनीहरू पनि बाहिर गएको रहेछ, बल्ल आउँदैछ। यहाँ बाटो बन्दै रहेछ, यहाँनिर पुरै हिलो छ, यता ढलान गर्नु लागेको छ, त्यही भएर बाइक अब यतै बाहिरै राख्नुपर्ने छ। पुरा थाकेको जस्तो भइरहेछ यार, ज्यान गलेर। त्यो कफी डबल सट खाएको कफीले हो कि जस्तो पनि लागिरहेछ। के भयो? किन झगडा गरेको?